श्याम। हे हरि हे मन मोहन श्याम, हे हरि हे मन मोहन, हे हरि मन मोहन श्याम, हे
हरि हे मन मोहन श्याम।
एकचोटि शङ्खको स्पर्शले यत्रो स्तुति खुल्यो हरिश। भक्तिं मुहु प्रवहतां त्वयि मे प्रसङ्गो भूयादनन्त महता मम लासया। येनाञ्जसोल्बणमुरु व्यसनं भवाब्धिं निस्से भवद्गुणकथा मृतपान। यसपछि मुकुन्दपुर हामी चरणी घेराको यात्रा गर्दैछौँ। पुण्यवन हुँदै तालवन जनार्दनजी रामको अभियानका प्रधान प्रचारक, जसले बद्री विशाल धाममा आफ्नो पाँच भौतिक देहलाई त्यागे। साँच्चै भन्ने हो भने समाजमा भक्तले यो सम्झी बक्सेला, रामसँगको हाम्रो सम्बन्ध जोड्ने नै हनुमानजी हो। हनुमत कृपा बिना रामसँगको सम्बन्ध जीवात्मालाई सुलभ छैन। राम रसायन तुम्हारी आशा, सदा रहो रघुपति के दासा। ओ राम रसायन तुम्हारी आशा, सदा रहो रघुपति
के दासा।
पुण्य के तालवन जहाँ धेनुकासुर उद्धार भएको थियो, अनि कुमुदवन जहाँ कपिलले कृष्णबाट पूर्ण ज्ञानको दर्शन पाए। त्यसपछि माधुरी कुण्ड, आज माधुरी सखीको प्रतीकात्मक रूपमा उहाँकी सुपुत्री सवारी भएर हामीलाई माधुरीको मधुर स्मृति दिनुभयो। हामी कृतकृत्य भयौँ। बेला बेलामा यसरी सवारी भएर हाम्रो निरस हृदयलाई रसयुक्त बनाइदिइबक्सेला, हाम्रो यही प्रार्थना छ। माधुरी सखीकी छोरी हरिशाला, माधुरी कुण्डकी सखी हरि, उहाँलाई देख्ने बित्तिकै माताजीको याद भयो। यादै त छ सबभन्दा ठुलो, अरू हामी के गर्न सक्छौँ? अरू जतिसुकै कुरा हामीलाई कसैबाट छुट्याए पनि यादबाट छुट्याउन कसैले सक्दैन। यदि यादबाट छुट्यो भने त्यो स्वयंको कारणले मात्रै छुटेको हुन्छ। आज हेटौँडा अखण्ड कीर्तनका अध्यक्षज्यू अब अहिले त स्वधाम गमन गरिसक्नुभयो, अविरल सखा बलराम कटवालज्यू, उहाँको सम्पूर्ण परिवार आगमन भएको छ। हामी अत्यन्त गौरवान्वित भएका छौँ। हजुरहरू भक्तहरू सवारी भएर हामीलाई ऊर्जा थपिदिबक्सेको छ। भक्तको बिना केही हुनेवाला छैन। यसपछि माधुरी कुण्ड, जातिवन, अडिङ मिलनवन, जातिवन जय राधे, अडिङ मिलनवन, मुखराई मुक्तिवन, राधा कुण्ड अनुरागवन, पासैमा गोपीकुण्ड छ। यसपछि कुसुम सरोवर, कुसुमवन जहाँ रत्न सिंहासन, किलोलवन, हरिगोकुल, गोवर्धन, गोवर्धन भगवान की। हरे राम हरे राम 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 हरे हरे
हरे, कृष्ण हरे कृष्ण
आहा हरे राम हरे राम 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 हरे
हरे हरे, कृष्ण हरे कृष्ण
हरे राम हरे राम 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 हरे
हरे, हरे कृष्ण हरे
हरे कृष्ण कृष्ण।
हजुर राजहोस्। यसपछि गोवर्धन, गोवर्धनपछि दान घाटी। हजुरहरू सबैले दर्शन गरिबक्सेको छ दान घाटी, जहाँ उद्धवजी रसिक भएर आउनुभयो। अघि मैले निवेदन गरेँ, चारवटा परिचय थियो, तीनटा परिचय हरायो। वृष्णीनाम प्रवरो मन्त्री साक्षात् के अरे, वृष्णीनाम प्रवरो मन्त्री कृष्णस्य दयित सखा शिष्यो बृहस्पति साक्षात् उद्धवो बुद्धिसत्तम। तीनटा परिचयमा केवल एउटा मात्र कृष्णस्य दयित सखा, कृष्णको प्यारो साथी। तर त्यो कृष्णको प्यारो साथी भन्ने जुन परिचय हो त्यसलाई चिरस्थायी गर्नको निम्ति के गर्नुपर्छ? कानले श्रवण गरेर मात्र हुँदैन, हृदयले अनुभूति गर्नुपर्छ। आज मैले सम्झिरहेको छु हाम्रो सखाहरू प्रदीप सखा, गुप्तदर्शी सखा हरिशालाबाट उहाँको छोरीहरू पनि आउनुभएको छ। प्रदीप सखा, गुप्तदर्शी सखा, चितवन जनकपुरका, जय हो, रामका प्राचीन स्तम्भहरू, भक्तहरू रामका स्तम्भ हुन्। जय राधे। यी साधारण होइनन्, केवल जगतमा भोग भोग्न आएका होइनन्, रामको अभियानमा खम्बा भएर आए। उहाँहरूको देह नभए पनि उहाँहरूको जुन सद्भाव छ त्यो अटल छ, अमर छ। दानघाटी पुछरी गाउँकी सखी हुनुहुन्थ्यो अनुभूति। अनुभूति सखी बाटोमा कुरिरहनु भएको थियो, उद्धवजी आउनुहुन्छ भनेर। उद्धवको रथ सरर आयो ब्रजबाट। फेरि बक्से समाज भक्तिने ब्रज जाँदाखेरि उद्धवको भाव, तर ब्रजबाट फर्कँदाखेरि हतार हतार उद्धवजी फर्किनु भयो। त्यत्रो दर्शन पाउनुभयो तर अनुभव भएको थिएन। अब अनुभूतिले विचार गर्नुभयो, यिनलाई अनुभव गराएन भने त ब्रज आयो, ब्रजबाट फर्कियो, केही अर्थ रहेन। भगवान्ले जुन उद्देश्यले ब्रज पठाइबक्सेको थियो त्यो उद्देश्य त पूर्ण भएन नि। ब्रज दर्शन गर्न मात्रै जाने होइन, भागवत पढ्न मात्रै पढ्ने होइन, भागवत बन्न, ब्रज ब्रजवासी बन्न जाने। ब्रज बन्ने कुरा हो, ब्रज जाने कुरा मात्रै होइन। समाज भक्तले म यतिचोटि ब्रज गएँ, ठिक छ, त्यो राम्रो कुरा हो, तर ब्रज भाव युक्त भइयो कि भएन? ब्रजवासी भनेको ब्रज भाव युक्त, ब्रजवासी भनेको कृष्ण बाहेक मेरो दोस्रो कोही छैन। हे श्याम सुन्दर, तिमी बाहेक मेरो दोस्रो कोही आधार छैन, कोही मेरो लक्ष्य छैन, कोही मेरो आश्रय छैन। मुखले भन्न त गाह्रो छ, हृदयले जुन दिन भन्ला रामले खोजी बक्सेको, हाम्रो हृदयसँग विश्वास गरी बक्सिएको त्यो रामको अभिलाषा त्यही दिन पूर्ण हुन्छ जुन दिन हाम्रो हृदयले हे कृष्ण तिमी बाहेक दोस्रो मेरो कोही आश्रय छैन। रामले सखी बनाएर सखा बनाएर भाव हो। जुन कुरा छँदै छैन त्यसको तिमी आश्रयमा छौ, जुन शाश्वत चिज छ त्यसको आश्रयमा छौ। सखीले भन्नुभयो, हे मथुराका पथिक, हे उद्धव, मथुरा पथिक मुरारे, मथुरा पथिक मुरारे, रूपगेयं द्वारी वल्लभी वचनम्, पुनरपि यमुना सलिले कालिय गरला नलो झुलति। उद्धवजी, हे मथुरा जानेवाला मथुराका पथिक, मुरारीको ढोकामा गएर यो कुरा भनिदिनु, भरे नभन्नु, भोलि नभन्नु, जाँदा जाँदै तिमीलाई कृष्ण स्वागत गर्न अवश्य खडा हुन्छ। जुन क्षण कृष्णसँग तिम्रो भेट हुन्छ उद्धव, भेट हुने बित्तिकै भाका नराख, भनिहाल। के भन्नु? मथुरा पथिक मुरारे रूपगेयं द्वारी वल्लभी वचनं पुनरपि। उद्धव, तिमीलाई थाहा छ कि छैन कृष्णले भनेको भने नि? पहिले एउटा काली नाग सुनेको होला नि तिमीले, होइन? काली नाग थियो। पहिले एउटा काली नाग थियो, त्यसको विषले एउटा क्षेत्रलाई दूषित गराएको थियो। कालीनागको विषले यो क्षेत्र दूषित थियो। आफ्नो चरणद्वारा त्यो दूषित क्षेत्रलाई शुद्धिकरण गर्यो कृष्णले। तर अहिले एउटा काली होइन, अहिले एउटा काली नाग होइन, अहिले त एउटा जमुना पनि होइन, अहिले त एउटा जमुनाको ब्रह्मरथ पनि होइन, अहिले त ब्रजमा जति सखीहरू छन्, सखी मात्रै भनेको होइन समादरणीय भक्तवृन्द, यो सखीभित्र सखा पनि यहीभित्र छ। सखाको दोस्रो अस्तित्व छैन, सखी शब्दभित्र सखा छ। के सखाको हृदय जलेन होला? कि वीरभद्रको, कि अन्तरङ्गको, कि अरविन्दको, कि श्रीदामाको, कि स्तोक कृष्णको, कि वरुथपको, अंशुको, वृषभको कृष्ण विरहले जलेको थिएन होला? सखीहरूको मात्रै जल्यो होला? यहाँ सखी भन्नाले सम्पूर्ण ब्रजमा रहेका प्राणीहरू, आज सम्पूर्णको हृदयमा कृष्ण विरहरूपी कालीले फणा उठाएर डस्न तयारी अवस्थामा छ। अब डस्ने हो कि शान्त गर्ने? डसेको हेर्दा, डसेको सुन्दा कृष्णलाई आनन्द आउँछ भने हामी डसिन्छौँ। उद्धव भन्देऊ कृष्णलाई, हामी त डसिन्छौँ, हामी खरानी हुन पनि स्वीकार गर्छौँ कृष्णको निम्ति, तर एकचोटि ब्रज आएर एक मुठी खरानी पक्रेर भनिदियोस् कृष्णले, यो मेरो विरहमा जलेको हृदयको खरानीको थुप्रो हो। हामी रसराजका प्रेमी हौँ। एकचोटि गएर उद्धव भन्। यही पाठ गर्नुभयो उद्धवजीले। छातीमा चस्का लाग्यो, उद्धवजी लड्नुभयो, सखीले उपचार गर्नुभयो। तब उद्धवजीले भन्नुभयो, वन्दे नन्द ब्रजस्त्रीणां पादरेणुमभीक्ष्णसा यासां हरिकथोद्गीतं पुनाति भुवनत्रयम्। यासां हरिकथोद्गीतं, यासां हरिकथोद्गीतं भुवनत्रयम्। जसले गाएको कृष्ण कथाले तीन लोक पवित्र। ब्रज धुली ब्रज रज झोलामा राखेर उद्धवजी भावारूढ अवस्थामा मथुरा पुग्नु त्यस दान घाटी छ। त्यसपछि पराशौरी परम रासस्थल, परस्पर वन, चन्द्रवन हुँदै पैठो शक्रवन, यहाँ परमेश्वरको पादपीठ छ। यहीँनिर एउटा प्राचीन ऐठा कदम थियो, त्यसरी लठारिएको थियो, मानव राधा कृष्ण प्रेमले तद्रुप भए झैँ, तद्रुप भए झैँ। बछगा दक्षिणी वत्स तमाल वन, मणिबन्धज्यूको तमाल वन, तमाल वनका सखा मणिबन्धज्यू, अखण्ड कीर्तन चलिरहेको छ। पुछरी अप्सरावन रोहित सखा, ऐरावत कुण्ड, हरिची कुण्ड, बिछियावन। कृष्णचन्द्र भगवान की, राधा कृष्ण भगवान की। बिछियावन जल क्रीडाको बखत राधा रानीको चरणको बिछिया हरायो। सारा सखीहरूले खोजे, पसिनाले लथपथ भइसक्यो। राधाजी करिब करिब बेहोस अवस्थामा हुनुहुन्छ। त्यो केवल चाँदीको बिछिया थिएन, त्यो आफ्नो अस्तित्व थियो। अब भगवान श्री कृष्ण गोपी रूपमा सवारी भएर राधाजीको हराएको बिछिया लगेर स्वयं आफ्नै बाबुले राधा रानीको चरणमा पहिराइबक्स्यो। राधा कृष्ण भगवान की। यसपछि गाँठौली जहाँ सखीहरूले एक दिन रमाइलो गर्नुभयो, सखीहरूले राधा कृष्णको धोतीको टुप्पो बाँधिदिएर त्यसपछि गाँठौली, यसपछि टोड्को भयो। एक दिन आमा घरमा नै निरै हुनुभयो, मध्याह्नको समय थियो, साँझमा त कृष्ण आइहाल्छ। 2-4 घन्टा कुर्ने आँट पनि भएन आमालाई, धैर्य भएन। आमा आउनुभयो, गौचारण लीला जहाँ भएको थियो त्यहाँ सखाहरू दाउजी पनि भगवान श्री कृष्णलाई खोजिरहनु भएको थियो। आमा आएर भन्नुहुन्छ, दाउजी हे बलराम कृष्ण खोइ, कृष्ण खोइ। सबैको मुखमा एउटै छ, कृष्ण खोइ। आमा अगाडि लाग्नुभयो। अब भगवान श्री कृष्णलाई आमा खोज्न लाग्नुभयो, सखाहरू पछि लागे। सखीहरूले मध्यरात्रिमा कृष्णलाई खोज्नुभयो भने सखाहरूले मध्य दिनमा कृष्णलाई खोज्नुभयो। तर कृष्ण खोज्न एउटा गोपीको सहारा नभई कृष्ण भेटिँदैन। आज गोपी हुनुहुन्छ सखी यशोदा। नन्द बाबा भगवानको पिताजी हो, तर ब्रह्माले भन्नुभयो नन्द बाबा पनि तिम्रो सखा हो। यशोदा आमा हो, यशोदा पनि कृष्णको सखी। अहो भाग्यम अहो भाग्यम नन्दगोपव्रजौकसां यन्मित्रं परमानन्दं पूर्णं ब्रह्म सनातनम्। आज सखीको हुनुहुन्छ? को सखी? यशोदा सखी। यशोदा सखी अघि अघि, सखाहरू पछि पछि। एउटा सखाले देखे रुखको टोड्काबाट पीताम्बर देखियो। पीताम्बर ज्ञान स्वरूप हो, पीताम्बर वेद स्वरूप हो, त्यो लुकाएर लुकिनेवाला छैन। स्वयं कृष्णले लुकाएर पनि कसरी लुकोस्? प्रकाशलाई केले लुकाओस्? स्वयं सम्पूर्ण अन्धकारलाई चिर्ने प्रकाशलाई लुकाउन कसको ताकत? सूर्यको प्रकाशलाई ढाक्ने बादललाई देखिएको पनि सूर्यकै प्रकाशको प्रतापबाट हो। हजुर हरिसर, आज त बादल लागेको रहेछ, सूर्य देखिएन भन्छौँ नि, त्यो बादल देखिनु पनि सूर्यको कृपा बिना बादल देखिँदैन थियो। भगवानले पनि लुकाउन सकिबक्सिएन। आमा दौड्दै पुग्नुभयो, कृष्ण त टोड्कामा लुकिरहेको छ। त्यो अलिकति मालालाई हटाइदिए बक्सोस्, अलिकति माला, त्यो हरियो माला बस। आमाले धेरै सम्झाउनु भयो, प्रभुको नेत्र बन्द छ, प्रभुको नेत्र बन्द छ। आमाले धेरै धेरै कुरा गर्नुभयो, कृष्ण तिम्रो निम्ति पलङ तयार छ, तिम्रो निम्ति बिछौना तयार छ। त्यो माला माला हो, त्यो निकाल्नुहोस्। कृष्णचन्द्र भगवान की जय, जय श्री राधे, जय जय श्री राधे। त्यहाँबाट, यहाँबाट र यहाँबाट हरिसा, त्यहाँबाट यहाँ आउने, यहाँबाट त्यहाँ जाने, त्यहाँबाट मात्रै यहाँ आउँछ हरिसा। त्यस कारणले तिनै स्थान मेरो निम्ति महत्त्वपूर्ण छ। यहाँ पर्दा लागोस् बन्द हुन्छ रस, त्यहाँ पर्दा लागोस् बन्द हुन्छ रस, यहाँ पर्दा लागोस् बन्द हुन्छ रस। त्यस कारणले मैले यहाँलाई प्रार्थना गरेको करबद्ध कि आफूबाट आउने जो ब्रह्मरस हो त्यो नछेकियोस्। भगवान्लाई आमाले भन्नुभयो, कन्हैया यहाँ आएर सुत्छौ तिमी, तिम्रो घर छैन। भगवान बोल न बोल, तिम्रो घर छैन, त्यत्रो बिछौना छ, तिमीलाई घरमा आनन्द आएन, अनि यहाँ किन? बोल न बोल, किन बोल्दैनौ तिमी? तिमी बोल्न त बहुत अगाडि अगाडि बोल्थ्यौ, आज किन बोल्दैनौ? आमा मैले के बोल्नु, मलाई सबभन्दा आनन्द आउने घर नै यही। यी हजुरले जुन रुख देख्नुभयो नि, यी त मेरा परम सन्त परम भक्त हुन्। आज महात्माहरूले तपाईँलाई टीका के को लगाइदिनुहुन्छ? कोही बाबाजी कहाँ जानुभयो भने टीका के को लगाइदिनुहुन्छ? के को? खरानीको? विभूत। विभूतको स्रोत के हो? दाउरा। दाउराको स्रोत के हो? मुढा। मुढाको स्रोत के हो? वृक्ष होइन? आज त्यो वृक्ष हेर्नुहोस्, कसैले बन्चरोले काट्न जहाँ गएको छ भने पनि एकछिन शीतलले दिन्छ, ल भयो म दिन रहेछ, एकछिन त म शीतल ताप्छु भन्यो भने त मलाई चाहिँ ढाल्न आएको छ, तँलाई शीतल दिन्न भन्दैन। पूजा गर्नेलाई पनि उत्तिकै आनन्द, ढलाउनेलाई पनि उत्तिकै आनन्द। जसले आफ्नो जीवन पूर्ण रूपमा एउटा प्राणी मात्रको कल्याणको निम्ति सुम्पेको छ त्यो हो वृक्ष। वृक्ष बराबर जगतमा महात्माको होला। भगवान श्री कृष्णले भन्नुहुन्छ नि, हे अंशु, हे सुदामा, हे श्रीरामा, हे स्तोक कृष्ण, हे वरुथप, हेर त यी वृक्षहरूको चर्तीकला, यिनको जीवन कति धन्य छ। तिमीहरूले अरू कसैलाई मान्न सकेनौ भने वृक्षलाई मान। मान्नु भनेको के हो भने उसको सद्गुण लिनु हो, उसको जीवनमा उसले गरेको आदर्शलाई हृदयङ्गम गर्नु हो। वृक्षको सद्गुण हृदयमा आओस्। भगवानले भन्नुभयो, आमा यी मेरा वृक्ष है, यी रुख मात्रै होइनन्, यी त मेरा परम प्रेमी परमहंस सन्त हुन् र यिनको हृदय मलाई अत्यन्त आनन्द आउँछ जब खोक्रो हृदय हो। मैया भावे कोडे घन।